सम्पूर्णमा नमस्कार। म रोशन कुमार महतो र म आज चाहिँ सिम्पली चाहिँ टपिकको बारेमा हैन, अहिलेको अब चाहिँ बर्खा बेला स्टार्ट हुँदैछ हैन, अब जेठदेखि स्टार्ट हुन्छ बर्खा। त्यो बर्खाको बेलामा चाहिँ अब डेङ्गुको चाहिँ एकदम धेरै रोगहरू, धेरैजना बिरामी हुने भन्ने हुन्छ नि डेङ्गुको के अरे यो बर्खाको बेला। त्यो चाहिँ बर्खाको बेला अब डेङ्गुबाट चाहिँ कसरी बच्ने हैन। अघिल्लो अघिल्लो वर्ष पनि धेरै बिरामी भएको थियो हैन हाम्रै गाउँठाउँमा। डेङ्गु रोगको बारेमा चाहिँ थोरै जानकारी लिन्छौँ। जनचेतनामूलक अथवा स्वास्थ्य सम्बन्धी एउटा ज्ञान चाहिँ हजुर समक्ष चाहिँ म राख्न गइरहेको छु। सबभन्दा पहिला अब हामीले आज जान्ने भनेपछि लगभग 5-6वटा टपिकको बारेमा होइन, 6वटा टपिक। एक नम्बर चाहिँ अब डेङ्गु रोग चाहिँ भनेको के हो होइन, डेङ्गु अथवा डेङ्गी होइन, डेङ्गु रोग चाहिँ भनेको के हो, चाहिँ यो कसरी सर्छ होइन, कसरी सर्छ, यसको प्रकार कति छन् होइन, यसको प्रकार यो कसरी सर्छ होइन, त्यसपछि चाहिँ यो रोगको चाहिँ कारणहरू के के छन् भन्ने हामी चाहिँ बुझ्छौँ। अर्को दुई नम्बरमा चाहिँ यसको जीवन चक्र, यो सानो जीवन चक्र बारेमा हामी चाहिँ बुझ्छौँ। अर्को चाहिँ अब यसको लक्षणहरू, यो रोग लागिसकेपछि यसको लक्षण के के देखा पर्छ भन्ने बारेमा। अर्को चाहिँ यसको अब वासस्थान होइन, डेङ्गु रोगको चाहिँ वासस्थान कहाँ कहाँ छ भन्ने बारेमा हामी बुझ्छौँ। अर्को चाहिँ यो रोगको रोकथाम होइन, डेङ्गु रोगको चाहिँ रोकथाम बारेमा जानकारी लिन्छौँ। अर्को चाहिँ यसको उपचार, लास्टमा चाहिँ यसको उपचारको बारेमा हामी चाहिँ पढ्छौँ है। ल अब हामी चाहिँ सुरु गर्छौँ। अब डेङ्गु चाहिँ के हो होइन, डेङ्गु भनेको यो लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य सरुवा रोग हो होइन। यो एडिस एजिप्टिस जातको एउटा मस्किटो हुन्छ, त्यो जातको सङ्क्रमित लामखुट्टेको टोकाइबाट मात्रै यो रोग सर्दछ। अर्को हेर्दाखेरि यो लामखुट्टेलाई टाइगर मस्किटो पनि भनिन्छ होइन, टाइगर मस्किटो पनि भनिन्छ। र जुनसुकै उमेर समूहका व्यक्तिलाई यो रोग लाग्न सक्छ। अर्को हेर्नुभयो भने अब यो रोग चाहिँ अब थोरै यसको प्रकार हेरौँ। प्रकार भन्दाखेरि अब डेङ्गु चाहिँ चार प्रकारको हुन्छ, डेन 1, डेन 2, डेन 3 र डेन 4 होइन। अर्को हेर्दाखेरि अब यसको चाहिँ सानो जीवन चक्रको बारेमा होइन, थोरै जीवन चक्र अब कस्तो हुन्छ होइन यसको। सबभन्दा पहिला त यो चाहिँ लार्भा हुन्छ होइन, लामखुट्टे। सबभन्दा पहिला यसको जीवन चक्र हेर्दाखेरि लामखुट्टे, र लामखुट्टे चाहिँ अब यो चाहिँ अन्डा पार्छ होइन, अन्डा पारे चाहिँ यो चाहिँ अन्डा चाहिँ 2 देखि 3 दिनमा चाहिँ यो पानीमा चाहिँ बस्छ होइन। 2 देखि 3 दिनमा यो चाहिँ अन्डाबाट चाहिँ लार्भा हुन्छ। लार्भा भइसकेपछि अब 4 देखि 5 दिनसम्म चाहिँ पिपा हुन्छ। पिपा भइसकेपछि फेरि 1 देखि 2 दिन लाग्छ, एकदेखि लिएर 2 दिनसम्म चाहिँ लामखुट्टेको रूपमा चाहिँ ठुलो हुने गर्छ है। अर्को हेर्दाखेरि एउटा लामखुट्टेको जीवनकाल सलासाल 3 दिनको हुन्छ होइन। एउटा लामखुट्टेले आफ्नो जीवनभर करिब 500 देखि 1000वटासम्म अन्डा पार्ने गर्दछ। सङ्क्रमित लामखुट्टेका सबै अन्डा सङ्क्रमित नै हुन्छन् होइन। यसको अन्डा पानी बिना पनि महिनौसम्म जीवित रहन सक्छ। यो लामखुट्टेले सामान्यतया उज्यालोमा टोक्ने गर्छ होइन। यो लामखुट्टे चाहिँ सामान्यतया उज्यालोमा चाहिँ टोक्ने गर्छ होइन। र हरेक अन्डाबाट नयाँ लामखुट्टेको जन्म हुँदा प्रत्येक नवजात लामखुट्टेले डेङ्गुको विषाणु बोकेको हुन्छ र त्यसले चाहिँ अर्को स्वास्थ्य मानिसलाई टोकेमा उक्त व्यक्ति रोगबाट सङ्क्रमित हुन्छ होइन। पोथी जातको लामखुट्टेलाई फुल पार्नको लागि प्रचुर मात्रामा प्रोटिनको आवश्यकता पर्ने भएकोले पोथी लामखुट्टेले मात्र रगत चुस्ने गर्दछ होइन। भाले जातको लामखुट्टेले बोट बिरुवाको रस चुसेर। अब यसको चाहिँ लक्षणहरू के के छन् होइन। अब लक्षणमा हेर्दाखेरि सबभन्दा पहिला यसको उच्च ज्वरो आउने, सबभन्दा धेरै चाहिँ उच्च ज्वरो हुन्छ, 40 डिग्री सेल्सियस, 41, 42 पनि हुनसक्छ। र फरेनहाइटमा हेर्दाखेरि 102 डिग्री फरेनहाइट अथवा 103 डिग्री फरेनहाइट हुन्छ। हाई ग्रेड फिभर हुन्छ, यसको मुख्य लक्षण यो। त्यसपछि अर्को टाउको दुख्ने होइन, पेट दुख्ने, अनि वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने, जिउ जोर्नी दुख्ने, रातो रातो बिमिरा देखा पर्नु होइन। सामान्यतया ज्वरो आएको 3 देखि 5 दिन पछि चाहिँ बिमिरा आउने गर्छ, रातो बिमिरा आउने गर्छ होइन। गमला, फुलदानी, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू अथवा हामीले चाहिँ अब खुल्ला राखेको, खुल्ला रूपमा हुन्छ नि, कुनै पनि ड्रम हुन्छ होइन, त्यो ड्रमहरू खुल्ला रूपमा रहेको कारणले त्यसमा नि बस्न सक्छ। अर्को चाहिँ गाडीको काम नलाग्ने टायर होइन आदिमा चाहिँ पानी जम्छ होइन, त्यो जम्ने ठाउँमा चाहिँ यसको वासस्थान हुनसक्छ। र अर्को हेर्दाखेरि त्यसपछि अब अर्को चाहिँ पानीका ट्याङ्की हुन्छ नि, त्यो चाहिँ खुल्ला हुन्छ, त्यो खुल्लामा नि बस्न सक्छ। र यसको चाहिँ अब हामी पढ्छौँ चाहिँ रोकथामका उपाय। सबभन्दा इम्पोर्टेन्ट चाहिँ, सबभन्दा महत्त्व हामीले जान्नुपर्ने कुरा चाहिँ डेङ्गु रोगको चाहिँ रोकथाम तथा उपायहरू के के छन्। अब यसमा चाहिँ वासस्थान र रोकथामका उपायहरूमा एकदम मिल्दोजुल्दो छ। जसरी कि वासस्थान भएको ठाउँलाई हामीले एकदम राम्रोसँग व्यवस्थापन गऱ्यो भने, यो लार्भा वासस्थान हुने ठाउँलाई यदि हामीले राम्रोसँग व्यवस्थापन गऱ्यो भने यसको चाहिँ रोकथामको उपाय पनि त्यही हो खासमा। यसरी रोकथामको उपाय हेर्दाखेरि पानी जम्न सक्ने भाँडाहरू, अघि हामी पढेको थियौँ, पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा, अलकत्रा वा मट्टी तेलका खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्छ होइन। यिनी यिनी ठाउँमा चाहिँ पानी जम्न नदिने उपाय चाहिँ गर्नुपर्छ। अर्को चाहिँ पानीका ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नु छ होइन, यसलाई ढाकेर राख्नु पर्यो। अर्को चाहिँ कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टी तेल हालिदिने साथै जम्मा भएको पानी सफा गर्नुपर्छ। यसमा चाहिँ हेर्दाखेरि कुलरमा रहेको पानी हुन्छ नि, अब धेरै दिनसम्म चाहिँ अब त्यसलाई राख्न मिल्दैन होइन पानी एकैचोटि। त्यो चाहिँ कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टी तेल हालेर अथवा हालिदिने साथै जम्मा भएको पानी सफा गर्नुपर्छ। अर्को हेर्दाखेरि फुलदानीमा रहेको पानी कम्तीमा हप्तामा 2 पटक फेर्नुपर्छ नि। फुलदानीमा पानी राख्छौँ नि, अब त्यो पानी जम्छ होइन, जमेको बेलामा चाहिँ कम्तीमा हप्तामा चाहिँ 2 चोटि चाहिँ पानी चाहिँ अब फेर्नुपर्छ होइन। अर्को चाहिँ चेन्ज गर्नुपर्छ, बदल्नु पर्यो है। अर्को चाहिँ अब हेर्दाखेरि एडिस एजिप्टी जातको लामखुट्टेले दिउँसो टोक्ने हुँदा, दिउँसो टोक्छ होइन, खासमा टोक्ने हुँदा दिउँसो बस्दा पनि प्राय पुरा बाहुला भएको वा शरीर पुरै ढाकिने लुगा चाहिँ लगाउनुपर्छ होइन। दिउँसो चाहिँ टोक्ने हुँदा अब दिउँसो चाहिँ यत्तिकै हाफ प्यान्ट लगाएर अथवा त्यो टी सर्ट लगाएर त्यति खासै नघुम्ने होइन, पुरा बाहुला भएको वा शरीर पुरै ढाक्ने लुगा लगाउनुपर्छ होइन। अर्को चाहिँ सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल, सम्भव भएसम्म दिउँसो सुत्दा नि झुल लगाएर सुत्नुपर्छ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनुपर्छ होइन। ल यो भयो। अर्को लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलहम पनि दल्न सकिन्छ। अर्को घरमा झ्याल ढोकामा जाली लगाउनु उपयुक्त हुन्छ। घर वरिपरि सफा सुगन्ध राख्ने पानी जम्ने खाल्टाखुल्टी पुर्नुपर्छ होइन। अर्को हेर्दाखेरि अब हाम्रो लास्टमा हामीले अब के गर्छौँ भन्दाखेरि उपचारमा चाहिँ अब के गर्छ भने व्यवस्था यसको उपचारमा डेङ्गु ज्वरोको उपचार हेर्दाखेरि डेङ्गुको जटिल लक्षणहरू देखिएमा तत्काल नजिकैको स्वास्थ्य संस्थामा लैजानुपर्छ। डेङ्गु रोग भएका बालबालिकालाई वृद्ध वृद्धा, दीर्घरोगी र गर्भवतीहरूलाई विशेष ध्यान दिनुपर्छ होइन। यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने अब डेङ्गु रोग लागेका बालबालिका होइन, बालबालिकामा लागेपछि एकदम धेरै भनौँ न अब इम्युनिटी कमजोर हुन्छ होइन। त्यस वृद्ध वृद्धामा अनि एकदम इम्युनिटी लो, रोगसँग लड्ने क्षमता एकदम कम हुन्छ। दीर्घ रोगीहरूमा पनि त्यस्तै गर्भवतीहरूलाई पेटमा बच्चा हुन्छ, त्यसलाई सङ्क्रमण हुने डर हुन्छ। त्यही भएर चाहिँ यसलाई यिनी समूहहरूलाई विशेष ध्यान दिनुपर्छ तथा पानी तथा झोलिलो पोसिलो खानेकुराहरू प्रशस्त मात्रामा खानुपर्छ। यो डेङ्गु रोग लागिसकेपछि पानी तथा झोलिलो पोसिलो खानेकुरा प्रशस्त मात्रामा चाहिँ खानुपर्छ। अर्को उच्च ज्वरो कम गर्नको लागि पारासिटामोल खाने तर आइबुप्रोफिन र एस्पिरिन जस्ता दुखाइ कम गर्ने औषधि नखाने होइन। अब यसको कारणहरू थोरै कारणहरू छन् किन आइबुप्रोफिन नखाने अथवा एस्पिरिन नखाने भनेर, तर हजुरले सामान्य जान्दाखेरि, सामान्य हजुरले बुझ्दाखेरि उच्च ज्वरो आएको बेलामा, त्यो पनि डेङ्गुको बेलामा चाहिँ सिटामोल चाहिँ खाने तर आइबुप्रोफिन अथवा एस्पिरिन नखाने होइन। अर्को चाहिँ पूर्ण आराम गर्ने, एकदम पूर्ण आराम चाहिँ गर्नुपर्छ। आजको लागि यति हो। हस् त, धन्यवाद। जय नेपाल।